तपाईहरूले अब ब्याक्टेरियाको सम्भावित संक्रमणको लागि शिशुको मूल्याङ्कन तथा वर्गीकरण कसरी गर्ने भन्ने बारे सिक्नुहुनेछ। शिशुहरू ब्याक्टेरियाको सम्भावित संक्रमणबाट बिरामी पर्न सक्छन् र छिट्टै मर्न सक्छन्। उनीहरूमा कम चलाइ, ज्वरो, शरीरको कम तापक्रम, नाकको पोरा फुल्नु अथवा सास छिटो चल्नु जस्ता साधारण चिन्हहरू मात्रै देखिन सक्छन्। प्रत्येक शिशुलाई ब्याक्टेरियाको गम्भीर संक्रमणका सबै चिन्हहरूको लागि जाँच गर्नुहोस्। तपाईहरूलाई हामीले अब ब्याक्टेरियाको सम्भावित गम्भीर संक्रमणका लागि शिशुलाई कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा देखाउनेछौँ। सर्वप्रथम आमालाई सोध्नुहोस्,
के शिशुलाई कम्पन आएको छ?
शिशु शान्त छ भन्ने बारे निश्चित हुनुहोस् अनि सास दर 1 मिनेटसम्म गन्ती गर्नुहोस्। यसलाई ठूलो बच्चामा गन्ती गरे जस्तै गर्नुहोस्। छिटो सास चलेको सीमान्त सास दर ठूला बच्चाहरूमा भन्दा शिशुहरूमा बढी हुन्छ। 2 महिनासम्मको शिशुको सास दर यदि तपाईहरूले प्रति मिनट 60 पटक वा सो भन्दा बढी पाउनुभयो भने उसको सास छिटो चलेको छ। शिशुहरूको श्वास प्रश्वास प्राय अनियमित हुन्छ। शिशुहरूले कुनै कुनै बेला आफ्नो सास केही सेकेन्डको लागि बन्द गर्छ, त्यसको लगतै पछि धेरै छिटो सास फेर्न थाल्छ। यसकारण छिटो सास चलेको वास्तवमा हो भन्ने बारे निश्चित हुन तपाईहरूले यदि सास दर प्रति मिनट 60 पटक वा बढी गन्ती गर्नुभएको छ भने त्यसलाई दोहोर्याएर फेरि गन्ती गर्नुहोस्। शिशुमा तपाईहरूले सास दर दोस्रो पटक पनि प्रति मिनट 60 पटक वा सो भन्दा बढी गन्ती गर्नुभयो भने मात्रै शिशुको सास छिटो चलेको छ भनेर मान्नुपर्छ। यसपछि कडा किसिमले कोखा हानेको छ कि हेर्नुहोस्। हल्का किसिमले कोखा हानेको शिशुहरूमा सामान्य कुरा हो, किनभने उसको छाती नरम हुन्छ। शिशुहरूमा यो रोगको चिन्ह होइन। यो शिशुको हल्का किसिमले कोखा हानेको छ, तर कडा किसिमले कोखा हान्नु रोगको एउटा चिन्ह हो। कडा किसिमले कोखा हान्नु एउटा धेरै गहिरो गति हो र यसलाई सजिलै देखिन्छ। यो शिशुको कडा किसिमले कोखा हानेको छ।
हामीले अब यो शिशुको छिटो सास चलेको छ कि छैन र कोखा हानेको छ कि छैन त्यसको मूल्याङ्कन गर्नेछौँ। गोपीको सास दर 1 मिनेटसम्म गन्ती गर्नुहोस्। हेर्नको लागि पेटमा कुनै एउटा ठाउँ खोज्नुहोस्। गन्ती सुरु गर्न तयार हुनुहोस्। गन्ती अब सुरु गर्नुहोस्।
गन्ती बन्द गर्नुहोस्। तपाईहरूले सास दर कति गन्ती गर्नुभयो? हामीले सास दर प्रति मिनेट 60 पटक गन्ती गर्यौं। गोपी 2 महिना भन्दा कम उमेरको भएको र हामीले सास दर प्रति मिनेट 60 पटक गन्ती गरेको हुँदा छिटो सास चलेको हो कि होइन भनी हेर्न सास दर फेरि दोहोर्याएर गन्ती गर्नेछौँ। यदि तपाईहरूले फेरि गन्ती गर्दा सास दर प्रति मिनेट 60 पटक वा बढी पाउनुभयो भने गोपीको सास छिटो चलेको छ। अब कोखा हानेको छ कि हेर्नुहोस्। गोपीको कडा किसिमले कोखा हानेको छ। कोखा गहिरो किसिमले हानेको छ र सजिलै देखिन्छ।
नाकको पोरा फुलेको छ कि हेर्नुहोस्। कनेको हेर्नुहोस् र सुन्नुहोस्। यो शिशु कन्दैछ। शिशुले सास बाहिर छोड्दा तपाईहरूले छोटो र नरम आवाज सुन्न सक्नुहुन्छ।
यो शिशु कन्दैछ। तालु उक्सेको हेर्नुहोस् र छाम्नुहोस्।
तालु शिशुको टाउको माथिपट्टिको एउटा नरम भाग हो जहाँ हाडहरू राम्ररी जोडिएका हुँदैनन्। तपाईहरूले शिशुलाई ठाडो आसनमा राखेर शिशु नरोएको बेला तालुको जाँच गर्नुहोस्। यो शिशुको तालु सामान्य छ। यदि शिशुको तालु समतल नभई उक्सिएको छ भने शिशुलाई मस्तिष्क ज्वरो भएको हुन सक्छ, जुन ब्याक्टेरियाको गम्भीर संक्रमण हो। यो शिशुको तालु उक्सेको छ। कानबाट पिप बगेको छ कि हेर्नुहोस्। शिशुका दुवै कानलाई नजिकबाट हेर्नुहोस्। कानबाट पिप बग्नु संक्रमणको चिन्ह हो। नाइटो हेर्नुहोस्। के यो रातो छ वा यसबाट पिप बगिरहेको छ? के रातोपना छालासम्मै फैलिएको छ? यो सामान्य अवस्थाको नाइटो हो। यसमा रातोपना अथवा पिप छैन। रातोपना छालामा कहाँसम्म फैलिएको छ? त्यसले संक्रमणको कडापनलाई निश्चित गर्दछ। यदि रातोपना पेटको छालासम्म फैलिएको छ भने यो कडा संक्रमण हो र शिशुलाई प्रेषण गर्नुपर्छ।
यो नाइटोमा संक्रमणका केही चिन्हहरू देखिन्छन्, तर कडा संक्रमण भने होइन। रातोपना पेटको छालासम्म फैलिएको छैन।
यो नाइटोमा कडा संक्रमणको चिन्ह छ। रातोपना पेटको छालासम्म फैलिएको छ।
तापक्रम लिनुहोस् अथवा ज्वरो वा चिसोपन छ कि छाम्नुहोस्। शिशुहरूमा सुरुका 2 महिनामा ज्वरो साधारणतया आउँदैन। यदि शिशुमा ज्वरो छ भने उसमा ब्याक्टेरियाको गम्भीर संक्रमण हुन सक्छ। ब्याक्टेरियाको गम्भीर संक्रमणको चिन्ह केवल ज्वरो मात्रै पनि हुन सक्छ।
शिशुहरूले आफ्नो शरीरको तापक्रमलाई घटाएर पनि संक्रमणको प्रतिक्रिया देखाउन सक्छन्। शिशुको शरीर तातो छ कि शीताङ्ग छ भनी निश्चित गर्न यदि तपाईहरूसित थर्मोमिटर छैन भने शिशुको पेट अथवा काखीमा छाम्नुहोस्।
छालामा फोकाहरू छन् कि हेर्नुहोस्। शरीरको सबै छालालाई जाँच्नुहोस्।
फोकाहरू राता छन् र पिपले भरिएका छन्। यदि फोकाहरू धेरै छन् अथवा कडा छन् भने यो ब्याक्टेरियाको गम्भीर संक्रमण हो। यो शिशुको शरीरमा धेरै फोकाहरू छन्।
शिशु सुस्त वा बेहोस छ कि हेर्नुहोस्। धेरैजसो समय सुतिरहनु शिशुहरूको लागि सामान्य कुरा हो। आवाज सुन्दा वा उसलाई चलाउँदा शिशु बिउजिनुपर्छ। यस शिशुलाई बिउजाउन गाह्रो छैन। ऊ सुस्त छैन, ऊ जागा भइरहन्छ।
यो शिशु बिउजँदैन। यो शिशुमा सुस्त वा बेहोस चिन्ह छ।
शिशुको चलाइ हेर्नुहोस्। के यो सामान्य भन्दा कम छ? यो जस्तै बिउजेको शिशुले सामान्यतया 1 मिनटमा धेरै पटक आफ्ना हात र खुट्टाहरू चलाउँछ अथवा टाउकोलाई घुमाउँछ। तपाईहरूले पुरा मूल्याङ्कन गर्दा यसलाई हेर्नुहोस्। यो शिशुका चलाइहरू सामान्य छन्।
यो शिशुको चलाइ सामान्यभन्दा कम छ।
शिशुमा कमलपित्त छ छैन हेर्नुहोस्। के यो हत्केला र पैतालासम्म फैलिएको छ? शरीरमा देखिने पहेँलोपनलाई जन्डिस वा कमलपित्त भनिन्छ। यो विशेष गरी आँखा र जिब्रो मुनि देखिन्छ। यसको मात्रा ज्यादा भएमा शिशुको मस्तिष्कमा असर पर्न सक्छ र मृत्यु पनि हुन सक्छ। मृत्यु नभएमा शिशु अपाङ्ग हुने सम्भावना हुन्छ। पहेँलोपन हेर्न शिशुको निधार वा छातीको छालामा 5 सेकेन्डसम्म थिच्ने र छाड्ने।
यो छाडेको ठाउँ सामान्यतया सेतो देखिन्छ र तुरुन्तै हराएर जान्छ, तर कमलपित्त भएमा सेतोको ठाउँमा पहेँलो देखिन्छ। यो जाँच गर्दा दिनको उज्यालोमा गर्नुपर्दछ। सामान्य पहेँलोपन शिशु जन्मेको 2 वा 3 दिनमा देखा पर्छ र साधारणतया 8 वा 10 दिनमा हराएर जान्छ। शिशु राम्रोसँग खाइरहन्छ र बिरामी जस्तो लाग्दैन। यसलाई औषधि उपचार चाहिँदैन, तर शिशुलाई बिहान र साँझको कलिलो नपोल्ने घाममा 1 वा 2 घण्टा नाङ्गै राखे आफै ठिक हुन्छ। घाममा राख्दा आँखा छोप्नुपर्छ र चिसोबाट जोगाउनु पर्छ। शिशु जन्मेको पहिलो वा दोस्रो दिनमा पहेँलोपन देखिएमा वा 14 दिनपछि पनि पहेँलोपन नगएमा, पिसाब पहेँलो देखिएमा वा पहेँलोपन भएको अवस्थामा शिशु सुस्त भएमा, दुध राम्रोसँग नचुसेमा यस्तो अवस्थालाई असामान्य पहेँलोपन भनिन्छ। यो हुनुको मुख्य कारणहरूमा शिशुलाई गम्भीर संक्रमण हुनु वा आमा र शिशुको रक्त समूह नमिल्नु हो। यदि निधार वा नाकमा थिच्दा पहेँलो देखिएमा अब छातीमा थिच्नुहोस्। यदि सेतो देखियो भने पहेँलोपन निधारसम्म फैलिएको छ, तर यदि पहेँलो देखिएमा अझ तल पेटमा थिच्नुहोस्। त्यहाँ पनि पहेँलो देखिएमा अझ तल तिघ्राहरूमा थिच्नुहोस्। तिघ्राहरूमा पनि पहेँलो देखिएमा खुट्टाहरूमा थिचेर हेर्नुहोस्। यदि त्यहाँ पनि पहेँलो देखिएमा पैतालामा हेर्नुहोस्। यदि पैतालासम्म पहेँलोपन फैलिएको छ भने यो कडा कमलपित्तको चिन्ह हो।
तपाईहरूले अहिलेसम्म जे सिक्नुभयो त्यसलाई वास्तविक बिरामी अध्ययनमा अभ्यास गर्ने अवसर अब पाउनुहुनेछ। गमबहादुर 6 दिनको छ। उसको तौल 3 केजी छ। उसको काखीको तापक्रम 37 डिग्री सेल्सियस छ। आमाले उसलाई बिरामी भएकोले उपचार केन्द्रमा ल्याएकी छिन्। सर्वप्रथम ब्याक्टेरियाको सम्भावित संक्रमण र कमलपित्तका लागि जाँच गर्नुहोस्। सोध्नुहोस्,
के शिशुलाई कम्पन आएको छ?
आमाले छैन भन्छिन्। 1 मिनेटसम्म सास दर गन्ती गर्नुहोस्। गन्ती सुरु गर्न तयार हुनुहोस्। गन्ती अब सुरु गर्नुहोस्। गन्ती बन्द गर्नुहोस्। सास दर कति गन्ती गर्नुभयो? आफ्नो उत्तर लेख्नुहोस्। सास दर बढेको छ भने दोहोर्याएर गन्ती गर्नुहोस्। यसपछि कोखा कडा किसिमले हानेको छ कि हेर्नुहोस्। गमबहादुरको कडा किसिमले कोखा हानेको छ। आफ्नो उत्तर लेख्नुहोस्। नाकको पोरा फुलेको छ कि हेर्नुहोस्। के गमबहादुरको नाकको पोरा फुलेको छ? कनेको छ कि हेर्नुहोस् र सुन्नुहोस्। अब हेर्नुहोस् र सुन्नुहोस्। तपाईहरूले के निर्णय गर्नुभयो? आफ्नो उत्तर लेख्नुहोस्। तालु उक्सेको हेर्नुहोस् र छाम्नुहोस्। तपाईहरूको मूल्याङ्कन के हो? के गमबहादुरको तालु उक्सेको छ? कानबाट पिप बगेको छ कि हेर्नुहोस्। गमबहादुरको दुवै कानबाट पिप बगेको थिएन। नाइटो हेर्नुहोस्। के यो रातो छ अथवा के यसबाट पिप बगेको छ? के रातोपना छालासम्म फैलिएको छ? के रातोपना छालासम्म फैलिएको छ? ज्वरो वा शरीरको तापक्रम कम छ कि हेर्नुहोस्। गमबहादुरको तापक्रम 37 डिग्री सेल्सियस छ।
छालामा फोकाहरू छन् कि हेर्नुहोस्।
के फोकाहरू धेरै अथवा कडा खालका छन्?
शिशु सुस्त वा बेहोस छ कि हेर्नुहोस्। आफ्नो उत्तर लेख्नुहोस्। शिशुका चलाइहरू हेर्नुहोस्। के ती सामान्यभन्दा कम छन्?
कमलपित्त छ छैन जाँच गर्नुहोस्।
यसबाट ब्याक्टेरियाको सम्भावित संक्रमण र कमलपित्तको जाँच पूरा हुन्छ। तपाईहरूले अब गमबहादुरको वर्गीकरण गर्नुपर्छ। यसपछि सोध्नुहोस्,
शिशुलाई पखाला लागेको छ?
आमाले छ भन्छिन्।
कहिलेदेखि लागेको छ?
4 दिनदेखि लागेको छ भनेर आमाले उत्तर दिन्छिन्।
के दिशामा रगत आउँछ?
आमाले आउँदैन भन्ने उत्तर दिन्छिन्। शिशुको सामान्य अवस्था हेर्नुहोस्। शिशुको सामान्य अवस्था हेर्नुहोस्। शिशु सुस्त वा बेहोस छ कि छैन भन्ने बारे तपाईहरूले पहिले नै ब्याक्टेरियाको सम्भावित संक्रमणको जाँच गर्दा मूल्याङ्कन गरिसक्नु भएको छ। अब ऊ झिझिने र झर्किने गर्छ कि गर्दैन हेर्नुहोस्। तपाईहरूले के निर्णय गर्नुभयो? आफ्नो उत्तर लेख्नुहोस्। आँखाहरू गडेका छन् कि हेर्नुहोस्। पेटको छाला तानेर छोड्नुहोस्।
के यो धेरै बिस्तारै 2 सेकेन्डभन्दा बढी समय लगाएर आफ्नो ठाउँमा फर्कन्छ?
के यो बिस्तारै फर्किन्छ? यसले पखालाको मूल्याङ्कनलाई पूरा गर्छ।
हामीले अब गमबहादुरलाई ब्याक्टेरियाको सम्भावित संक्रमण, कमलपित्त र पखालाको लागि कसरी वर्गीकरण गर्यौं भन्ने बारे तपाईहरूलाई बताउनेछौँ।
ऊ 6 दिनको छ। ऊ बिरामी भएको हुँदा आमाले उसलाई उपचार केन्द्रमा ल्याएकी छिन्।
सर्वप्रथम हामीले गमबहादुरलाई ब्याक्टेरियाको सम्भावित संक्रमण र कमलपित्तको लागि जाँच गर्यौं।
उसलाई कम्पनहरू आएका छैनन् भनेर आमाले भनिन्।
सर्वप्रथम हामीले गमबहादुरलाई ब्याक्टेरियाको सम्भावित संक्रमण र कमलपित्तको लागि जाँच गर्यौं। उसलाई कम्पनहरू आएका छैनन् भनेर आमाले भनिन्।
सर्वप्रथम हामीले 1 मिनेटसम्म सास दर गन्ती गर्यौं। हामीले सास दर 1 मिनेटमा 45 पटक गन्ती गर्यौं। उसको सास दर प्रति मिनेट 60 पटक भन्दा कम भएकोले हामीले दोहोऱ्याएर सास दर गन्ती गरेनौं। यसपछि हामीले कडा किसिमले कोखा हानेको छ कि छैन भनी हेर्यौं। गमबहादुरको कडा किसिमले कोखा हानेको थियो भन्ने निर्णय हामीले गर्यौं। गमबहादुरको नाकको फोरा फुलेको थियो भनेर हामीले निर्णय गर्यौं। गमबहादुरले सास बाहिर छोड्दा हामीले कनेको सुन्यौं। उसको तालु उक्सेको थिएन।
उसका दुवै कानबाट पिप बगेको थिएन। गमबहादुरको नाइटो रातो छैन अथवा यसबाट पिप बगेको छैन। गमबहादुरलाई ज्वरो आएको छैन, उसको तापक्रम केवल 37 डिग्री सेल्सियस छ। गमबहादुरको छालामा फोकाहरू छैनन्। गमबहादुर सुस्त थियो र उसका चलाइहरू सामान्यभन्दा कम थिए भन्ने निर्णय हामीले गर्यौं।
हामीले ब्याक्टेरियाको संक्रमण टेबलको रातो खण्डमा हेर्यौं। कडा किसिमले कोखा हानेको, नाकको पोरा फुलेको, कनेको र सुस्त ब्याक्टेरियाको सम्भावित गम्भीर संक्रमणका चिन्हहरू हुन्। त्यसैले उसको वर्गीकरण ब्याक्टेरियाको सम्भावित गम्भीर संक्रमण हुन्छ। उसमा कमलपित्त नभएको र शीताङ्क नभएकोले केही पनि वर्गीकरण गर्नु परेन।
यसपछि उसलाई हामीले पखालाको लागि मूल्याङ्कन गर्यौं। गमबहादुरलाई 4 दिनदेखि पखाला लागेको छ भनेर आमाले हामीलाई भनेकी थिइन्। दिशामा रगत छैन। हामीले बच्चाको सामान्य अवस्थालाई हेर्यौं र ऊ सुस्त थियो भन्ने निर्णय गर्यौं।
उसका आँखाहरू गडेका थिएनन्।
पेटको छाला तानेर छोड्दा त्यो धेरै बिस्तारै आफ्नो ठाउँमा फर्कियो। वर्गीकरण टेबलको रातो लहरमा हेर्नुहोस्।
गमबहादुर सुस्त छ
र उसको पेटको छाला तानेर छोड्दा धेरै बिस्तारै आफ्नो ठाउँमा फर्किन्छ। यी कडा जलवियोजनका चिन्हहरू हुन्। यसकारण हामीले गमबहादुरलाई कडा जलवियोजन भएको भनेर वर्गीकरण गर्यौं। गमबहादुरलाई केवल 4 दिनदेखि मात्र पखाला लागेको हुनाले उसलाई दीर्घ पखाला लागेको हो भनेर वर्गीकरण गरिएन। उसको दिशामा रगत नभएको हुँदा उसलाई आउँ रगत परेको भनेर वर्गीकरण गरिएन। यसकारण हामीले गमबहादुरलाई ब्याक्टेरियाको सम्भावित संक्रमण र कडा जलवियोजन भएको भनेर वर्गीकरण गर्यौं। यस भिडियोले शिशुलाई खाना सम्बन्धी समस्या वा कम तौल भएको साथै स्तनपानको लागि कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा तपाईहरूलाई देखाउँछ। पहिला आमालाई सोध्नुहोस्,
के बच्चालाई खुवाउनमा कुनै समस्या छ?
सोध्नुहोस्,
के बच्चालाई आफ्नो दुध खुवाउनुहुन्छ?
यदि आमाले खुवाउँछु भन्छिन् भने सोध्नुहोस्,
24 घण्टामा कति पटक खुवाउनुहुन्छ?
यसपछि सोध्नुहोस्,
के बच्चाले साधारणतया अन्य खाना वा पिउने कुराहरू खान्छ?
यदि आमाले खान्छ भन्ने उत्तर दिन्छिन् भने सोध्नुहोस्,
कति पटक खान्छ?
त्यसपछि सोध्नुहोस्,
बच्चालाई खुवाउनको लागि के प्रयोग गर्नुहुन्छ?
शिशुको उमेर अनुसार तौल निर्धारण गर्नुहोस्।
मुखभित्र घाउ अथवा सेता दागहरू छन् कि हेर्नुहोस्। घाउ वा थ्रसले शिशुलाई दुध खानमा कठिनाई उत्पन्न गर्छन्। तपाईहरूले निम्न अवस्था भएमा स्तनपानको मूल्याङ्कन गर्नुपर्नेछ।
खाना सम्बन्धी कुनै कठिनाई भए, स्तनपान 24 घण्टामा 8 पटक भन्दा कम गर्छ भने, अरू कुनै खाना वा पिउने कुराहरू खान्छ भने अथवा उमेर अनुसार कम तौल छ भने
र स्वास्थ्य संस्थामा जरुरी प्रेषण गर्नुपर्ने कारणहरू छैनन् भने।
स्तनपानको मूल्याङ्कन निम्न प्रकारले गर्नुहोस्। के बच्चालाई दुध खुवाइसक्नुभयो? यदि शिशुले 1 घण्टा अघि स्तनपान गरेको छैन भने शिशुलाई स्तनपान गराउनको लागि आमालाई भन्नुहोस्। 4 मिनेट जति शिशुले स्तनपान गरेको हेर्नुहोस्। के शिशु स्तन सम्पर्क गर्न सक्षम छ? राम्रो स्तन सम्पर्कका 4वटा चिन्हहरूलाई खोज्नुहोस्। शिशुले राम्ररी स्तनपान गर्नको लागि राम्रो स्तन सम्पर्क हुनु आवश्यक हुन्छ।
राम्रो स्तन सम्पर्कका चारवटा चिन्हहरू हुन्: चिउँडोले स्तन छोएको, मुख पुरा खोलेको, तल्लो ओठ बाहिरतिर फर्केको, मुखको तलभन्दा माथितिर दुधको कालो भाग बढी देखिएको। आफ्नो चिउँडोले स्तन नछोइकन यो शिशुले स्तनपान गर्ने प्रयास गर्दैछ। आमाको स्तन र शिशुको चिउँडो बीच एउटा स्पष्ट खाली ठाउँ देखिन्छ। यो शिशुको स्तन सम्पर्क राम्रो छैन। यो शिशुले केही मात्रामा मुख बन्द गरेर स्तनपान गर्दैछ। उसको स्तनपान राम्रो भएको छैन र यसले गर्दा उसलाई खान कठिनाई भइरहेको छ। शिशुको स्तन सम्पर्क राम्रो भएको छ भने शिशुको मुख पुरा खुल्छ। यो शिशुले आफ्नो मुख पुरा खोलेर स्तनपान गर्दैछ। शिशुको स्तन सम्पर्क राम्रो भएको छ भने तल्लो ओठ बाहिरतिर फर्किन्छ। यो शिशुको तल्लो ओठ भित्रतिर फर्केको छ। यसको स्तन सम्पर्क राम्रो भएको छैन। शिशुको स्तन सम्पर्क राम्रो भएको छ भने शिशुको मुखको तलभन्दा माथितिर स्तनको कालो भाग बढी देखिन्छ। यो शिशुमा मुखको तलतिर भन्दा माथितिर स्तनको कालो भाग बढी भएको तपाईहरूले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। यदि स्तनको कालो भाग मुखको माथि र तल बराबर छ भने, जस्तो कि यो शिशुमा देखिन्छ, अथवा मुखको माथि भन्दा तलतिर स्तनको कालो भाग बढी देखिन्छ भने शिशुको स्तन सम्पर्क राम्रो भएको छैन। शिशुको स्तन सम्पर्क राम्रो भएको छ भने, जस्तो कि यो शिशुमा देखिन्छ, उसमा राम्रो स्तन सम्पर्कका चारवटै चिन्हहरू देखिन्छन्। त्यसपछि पत्ता लगाउन हेर्नुहोस्, के शिशुले प्रभावकारी रूपमा दुध चुसेको छ? शिशुले प्रभावकारी रूपमा दुध चुसेको छ भने उसले बिस्तारै गहिरोसित चुस्छ। कहिलेकाहीँ ऊ अडिन्छ र फेरि चुस्न थाल्छ। उसले निलेको तपाईहरूले देख्न सक्नुहुन्छ। यो शिशुले प्रभावकारी रूपमा दुध चुस्दैछ। यो शिशुले प्रभावकारी रूपमा दुध चुसेको छैन। शिशुले छिटो छिटो चुस्दैछ। उसले निलेको तपाईहरू देख्न सक्नुहुन्छ। राम्ररी दुध खाइसकेको शिशुले दुध चुस्न छोड्छ र आफै दुधलाई छोड्छ। उसले पर्याप्त खाइसकेको हुन्छ र सन्तुष्ट हुन्छ। उसले स्तनपान प्रति रुचि देखाउँदैन र ऊ निदाउन थाल्छ।
सर्वप्रथम आमा आरामपूर्वक बसेकी छिन् र सहज छिन् भन्ने कुरामा निश्चिन्त हुनुहोस्। यदि उनी सुतेकी छिन् भने उनी आरामपूर्वक सुत्न सक्ने गरी कोल्टे परेको हुनुपर्छ। यदि आमाले आफ्नो शिशुलाई स्तनमा सही आसनमा राख्छिन् भने यसले शिशुलाई राम्ररी स्तन सम्पर्क बनाउन र प्रभावकारी रूपमा स्तनपान गर्नमा मद्दत गर्दछ। राम्रो आसनमा राखेको शिशुमा गर्दन सोझो अथवा अलिकति पछाडितिर ढल्केको हुन्छ। शिशुको शरीर आमापट्टि फर्किएको हुन्छ। शिशुको शरीर आमासित टाँसिएको हुन्छ। शिशुको सम्पूर्ण शरीरले अडेस पाएको हुन्छ।
यदि शिशुको गर्दन बटारिएको अथवा अगाडितिर बाङ्गिएको छ भने, यदि शिशुको शरीर आमादेखि टाढा भएको छ भने, यदि शिशुको शरीर आमाको नजिक छैन भने, यदि शिशुको टाउको र गर्दनलाई मात्रै अडेस दिएको छ भने शिशुको आसनलाई सच्याउनु पर्ने हुन्छ। यो शिशुको आसन राम्रो छैन, उसको गर्दन बटारिएको छ र शरीर आमाको शरीरबाट टाढा फर्किएको छ। शिशुको शरीर आमाको नजिक छैन। उनले शिशुको सम्पूर्ण शरीरलाई अडेस दिएकी छैनन्।
यो शिशु राम्रो आसनमा छ। उसको गर्दन सोझो छ। ऊ आमातिर फर्केको छ। उसको शरीर आमाको नजिक छ र उसको सम्पूर्ण शरीरले अडेस पाएको छ।
शिशु राम्रो आसनमा छ भने उसलाई स्तन सम्पर्क बनाउनमा कसरी मद्दत गर्ने भन्ने बारे आमालाई देखाउनुहोस्। उनले आफ्नो शिशुको ओठमा स्तनको मुन्टोले छुनुपर्छ। शिशुको मुख पुरा नखुलुन्जेलसम्म पर्खिनुपर्छ। त्यसपछि स्तनको मुन्टा शिशुको तल्लो ओठभन्दा तल पर्ने गरी शिशुलाई आफ्नो स्तनतिर छिटो तान्नुपर्छ। तपाईहरूले देख्न सक्नुहुन्छ यो शिशुको स्तन सम्पर्क राम्रो भएको छ र प्रभावकारी रूपमा दुध चुस्दैछ। यदि स्तन सम्पर्क अथवा दुध चुसाइ राम्रो छैन भने शिशुलाई स्तनबाट हटाउनुहोस् र फेरि प्रयास गर्नुहोस्।
राम्रो स्तन सम्पर्क र प्रभावकारी दुध चुसाइका चिन्हहरू हेर्नुहोस्।
तपाईहरूले देख्न सक्नुहुन्छ, यो शिशुले बिस्तारै गहिरोसित कहिलेकाहीँ अडिँदै चुस्दैछ र निल्दैछ। शिशुले प्रभावकारी रूपमा चुस्दैछ। राम्ररी दुध खाइसकेको शिशुले दुध चुस्न छोड्छ र आफै दुधलाई छोड्छ। उसले पर्याप्त खाइसकेको हुन्छ र सन्तुष्ट हुन्छ। उसले स्तनपान प्रति रुचि देखाउँदैन र ऊ निदाउन थाल्छ।
शिशुलाई हरेक पटक स्तनपान गराउँदा राम्रो स्तन सम्पर्क बनाउनको लागि आमाले धेरै पटक अभ्यास र प्रयास गर्नुपर्ने हुन्छ। आमालाई के के गर्नुपर्छ भनी बताउनुहोस्, जसले गर्दा घरमा उनले आफ्नो शिशुलाई सही तरिकाले स्तन सम्पर्क गराउनको लागि अभ्यास गर्न सक्नेछिन्। यदि शिशुको स्तन सम्पर्क राम्रो भएको छ भने शिशुले जतिपल्ट चाहन्छ त्यतिपल्ट उसलाई स्तनपान दिनुस् भनी आमालाई बताउनुहोस्। दिनमा 8 वा बढी पटक स्तनपान गराउनाले दुधको प्रवाहलाई राम्रो बनाउनमा यसले मद्दत पुर्याउँछ।
शिशुको स्तन सम्पर्क राम्रो भएको छ भने, जस्तो कि यो शिशुमा देखिन्छ, उसमा राम्रो स्तन सम्पर्कका चारवटै चिन्हहरू देखिन्छन्। यो शिशुको स्तन सम्पर्क राम्रो छैन। शिशुको स्तन सम्पर्क राम्रो भएको छ भने, जस्तो कि यो शिशुमा देखिन्छ, उसमा राम्रो स्तन सम्पर्कका चारवटै चिन्हहरू देखिन्छन्।
हामी त्यसलाई फेरि हेरौँ।
स्तनपानको अन्त्यमा शिशुलाई काँधमा राख्नुहोस् र बिस्तारै ढाड मुसार्नुहोस्। यसले गर्दा शिशुले डकार्छ र बान्ता गर्दैन।
यो रजिस्टरमा दुईवटा उमेरसम्मको लागि छुट्टा छुट्टै फारम बनाइएको छ। सुरुका फारमहरू 2 महिनादेखि 5 वर्ष उमेरसम्मको लागि हो भने अन्तिमका 20 पानाहरू बेग्लै रङमा 2 महिनासम्मका बच्चाहरूको लागि हुन्। यो रजिस्टर भर्दा निम्न कुराहरूलाई विचार पुर्याउनु पर्दछ। रजिस्टर भर्दा मूल्याङ्कन एसेसमेन्ट गर्दा चरण अनुसारले क्रमैसँग भर्दै जानुहोस्। कुनै पनि अंशलाई नछुटाउनुहोस्। एसएन को ठाउँमा सिरियल नम्बर क्रम सङ्ख्या लेख्नुहोस्। नेम डेट भएको कोठामा बिरामीको नाम र दर्ता भएको मिति लेख्नुहोस्। एज इन मन्थ भएको ठाउँमा उमेर महिनामा लेख्नुहोस्। त्यस्तै 2 महिना मुनिको बच्चाको उमेर एज इन विक हप्तामा लेख्नुहोस्। वेट टेम्परेचर भएको कोठामा बच्चाको तौल केजीमा र तापक्रम सेल्सियसमा लेख्नुहोस्। रिफर्ड बाई भएको कोठामा ग्रामीण स्वास्थ्य कार्यकर्ता, मातृ शिशु कार्यकर्ता र महिला स्वास्थ्य स्वयंसेविकाले रिफर्ड गरेको भए CHW मा घेरा लगाउनुहोस्। त्यस्तै गरी स्वास्थ्य स्वयंसेविकाले रिफर गरेको भए HF मा घेरा लगाउनुहोस्। यदि बिरामी आफै आएको भए ननमा घेरा लगाउनुहोस्। पेसेन्ट साइन एन्ड सिस्टम अन्तर्गत भएको कोठाहरूमा बिरामीको लक्षण चिन्हहरू दिइएको छ। बिरामीमा फेला परेको उपयुक्त लक्षण चिन्हहरूमा घेरा लगाउनुहोस् र भर्नुपर्ने कोठाहरूमा भर्नुहोस्। क्लासिफिकेसन लेखिएको ठाउँमा बिरामीको लक्षण चिन्हहरूको आधारमा रोगको वर्गीकरण लेख्नुहोस्। मेडिसिन लेखिएको कोठामा के औषधि प्रयोग गरी उपचार गर्नुपर्ने हो सो स्पष्ट लेख्नुहोस्।